साथीहरू नमस्कार, तपाईहरुलाई सनमेट युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई फेसबुक पेजको नाम चेन्ज गर्ने तरिका सिकाउने छु र अब हामी सरासर हाम्रो कन्टेन्टतर्फ पनि इन्ट्री गरिहाल्छौँ। यदि तपाईहरु यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ अबका दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई अनिवार्य सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गर्नुहोस्। Okay guys, let starts. Okay, त्यसको लागि सबैभन्दा सुरुमा तपाई फेसबुक खोल्नुहोस्। फेसबुक खोलिसकेपछि तपाई आफ्नो फेसबुकको जुन पेजको नाम चेन्ज गर्ने हो उक्त पेजमा तपाई लगइन हुनुहोस्। यसरी लगइन भइसकेपछि अब उक्त पेजको यतापट्टिको साइडमा यहाँनिर तीनवटा धर्का देख्न सक्नुहुनेछ। यहाँनिर तपाईले क्लिक गर्नुहोस्। यो तीनवटा धर्का भएको ठाउँमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाई यसको सबैभन्दा लास्टमा जानुहोस्। यहाँनिर तपाईले सेटिङ भन्ने देख्न सक्नुहुनेछ। सो अब सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि तपाईकोमा अब यस्तो खालको आइकन आउँछ। अब तपाईले यसलाई थोरै तल सार्नुहोस्। यहाँनिर तल गइसकेपछि तपाईले यहाँनिर पेज सेटअप भन्ने देख्न सक्नुहुनेछ। यहाँनिर हेर्नुहोस्, पेज सेटअप भनेको छ, यहाँनिर क्लिक गर्नुहोस्। पेज सेटअपमा क्लिक गरिसकेपछि यहाँनिर नेम भनेको छ र यतापट्टि चाहिँ भ्यू भनेको छ। अब तपाईले यो भ्यू भनेको ठाउँमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईकोमा यस्तो खालको आइकन आउँछ र यहाँनिर तपाईको पेजको नाम देखाइदिनेछ, देख्न सक्नुहुनेछ। अब तपाईले यो नाममा क्लिक गर्नुहोस् र यहाँ क्लिक गरेर यसलाई डिलिट गर्नुहोस्। अब डिलिट गरिसकेपछि तपाईले के नाम राख्न चाहनुभएको छ उक्त नाम लेख्नुहोस्। जस्तै यसलाई म जब भ्याकेन्सी नेपाल भनेर नाम चेन्ज गर्दैछु, किनभने मलाई धेरैजना व्यक्तिहरूले चाहिँ जब भ्याकेन्सीको लागि छुट्टै पेजबाट अपडेट दिन्न भनेर मलाई मेसेज गर्नुभएको कारणले गर्दाखेरि म यो पेजको नाम अबदेखि जब भ्याकेन्सी नेपाल राखिरहेको छु। अब यसरी तपाईँले यहाँनिर नाम लेखिसकेपछि यहाँनिर तलतिर रिभ्यू चेन्ज भन्ने देख्न सक्नुहुनेछ। रिभ्यू चेन्जमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँकोमा अब यहाँनिर पासवर्ड भनेर माग्छ यहाँ तल। अब तपाईँको फेसबुकको जुन पासवर्ड छ त्यो पासवर्ड यहाँनिर लगाउनुहोस्। यसरी तपाईँले पासवर्ड लगाइसकेपछि यहाँनिर सेभ चेन्ज भनेर देखाएको छ, यो सेभ चेन्जमा क्लिक गर्नुहोस्। यहाँ सिलेक्ट गरिसकेपछि देख्न सक्नुहुनेछ यहाँनिर माथि रिभ्यू your new name भनेर चाहिँ यहाँनिर माथि लेखेको छ, रिभ्यू your new name भनेर। सो अब तपाईँको नाम चाहिँ रिभ्यूमा बसेको छ र केही समय पछाडि तपाईँको पेजको नाम चाहिँ चेन्ज भइसक्छ। यहाँनिर हाम्रो लगभग चेन्ज भइसकेको छ होला। हामी यसलाई ब्याक गरेर हेर्छौँ। त्यसको लागि अब हामी यसको प्रोफाइलमा जान्छौँ। यहाँनिर क्लिक गरेर अब रिफ्रेस गर्दाखेरि देख्न सक्नुहुनेछ पेजको नाम सक्सेसफुल्ली जब भ्याकेन्सी नेपाल भनेर चाहिँ चेन्ज भइसकेको छ। अब हामी यसको प्रोफाइल पिक्चर र यो कभर फोटो दुईटै चेन्ज गरेर सजिलैसँग यो पेजलाई चलाउन सक्नेछौँ। ओके साथीहरू, मलाई आशा छ तपाईहरुको लागि यो भिडियो निकै प्रभावकारी बनेको छ। सबैजनाले भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने अबका दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई पनि अनिवार्य सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू एकदम सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि यति कुराको जानकारी सँगसँगै म सञ्जीव कार्की पनि तपाईहरु सामु पुनः अर्को यस्तै इन्फर्मेटिभ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि बिदा हुन्छु। धन्यवाद।